सो तपाईँ अहिले दुबईमा आउँदै हुनुहुन्छ भने तपाईँले एउटा अपडेट थाहा पाउनु भयो कि भएन? अहिले नेपाल सरकारबाट दुबई आउने नेपालीहरूलाई न्यूनतम स्यालेरी तोकेको छ, त्यो 1300 दिराम समथिङ छ है। सो तपाईँ दुबई आउँदै हुनुहुन्छ भने तपाईँको कन्ट्र्याक्ट अहिले के छ त? 1300 दिराम माथि छ, 1300 दिरामभन्दा कम छ। हेर्नुहोस्, दुबई अहिले एकदम महँगो छ है। आजभन्दा 10 वर्ष अगाडि दुबईको स्यालेरी 1000 दिराम थियो भने अहिले पनि सेम छ, अलिकति तलमाथि होला तर सेम छ, तर महँगी भने एकदम एकदम माथि छ है। सो तपाईँले 1000-1200 दिराममा 1500 दिराममा दुबईमा आएर पैसा कमाउँछु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले एकदम दुःख पाउनुहुनेछ है। यहाँ अहिले आउनुभन्दा अगाडि तपाईँले एकचोटि कन्ट्र्याक्ट एकचोटि राम्ररी हेर्नुहोस् है, तपाईँलाई कम्पनीले एकोमोडेसन बस्ने ठाउँ दिएको छ कि छैन भनेर। किनकि अहिले दुबईमा यो बस्ने ठाउँ एकोमोडेसनको एकदम प्रब्लम भएको छ है। पहिला दुबईमा एउटा रुममा 300 दिराममा 400 दिराममा सेयरिङमा 5-6 जना मिलेर बस्न पाइन्थ्यो। अहिले दुबईले यस्तो नियमहरू हटाउँदैछ। सो तपाईँलाई स्यालेरी 2000 भन्दा कम छ भने तपाईँ यसरी बस्छु, 500 रुपियाँ तिरेर रुम साथीसँग सेयर गरेर बस्छु भनेर तपाईँले प्लान गर्दै हुनुहुन्छ भने तपाईँले दुःख पाउनुहुन्छ है। यहाँनिर अहिले यस्तो इलिगल पार्टिसनहरू, रुमहरू सबै दुबईले धमाधम भत्काउँदैछ। मान्छेहरू यहाँनिर आफ्नो सामानहरू बोकेर यहाँनिर गल्ली गल्लीमा हिँडेर बसिरहेका छन्, यस्तो दुःख पाइरहेको छ है। सो तपाईँहरू दुबई आउनुभन्दा अगाडि यो चाहिँ एकचोटि सोच्नुहोस्, तपाईँको दिमागमा तपाईँको कन्ट्र्याक्टमा कम्पनीले एकोमोडेसन दिएको छ कि छैन भनेर। तपाईँको कन्ट्र्याक्टमा 1500 दिराम छ तर कम्पनीले एकोमोडेसन आफ्नै, खाना आफ्नै भनेर लेखेको छ भने तपाईँले एकदमै दुःख पाउनुहुन्छ है। यहाँनिर अब इलिगल रुम सेयरिङमा बस्नु नपाउने नियमहरू बनाउँदैछ, सबै रुमहरू भत्काउँदैछ दुबईले। सो तपाईँको कम्पनीले तपाईँलाई एकोमोडेसन दिएको छैन भने 2000 भन्दा 3000 भन्दा कम स्यालेरी छ भने तपाईँले एकदमै दुःख पाउनुहुनेछ है। सो तपाईँको कन्ट्र्याक्ट एकचोटि हेर्नुहोस्, एटलिस्ट तपाईँलाई कम्पनीले एकोमोडेसन प्रोभाइड गरेको छ भने एटलिस्ट तपाईँलाई केही राहत हुनेछ, केही बचत गर्नु सक्नुहुनेछ। नत्र यहाँ कोठाको भाडा एकदम महँगो छ। अनि एक त अहिले दुबईले यो इलिगल कोठाहरू सबै भत्काएर अब तपाईँ दुबई आउनुभयो भने एकदम टाढा बस्नुपर्नेछ अर्को सहरमा, अनि तपाईँको काम कसरी गर्ने अनि कसरी आउने। सो एकचोटि विचार गर्नुहोस्, तपाईँको कन्ट्र्याक्टमा कम्पनीले एकोमोडेसन दिने भनेको छ कि छैन भनेर। यतिसम्म तपाईँले बुझ्नुभयो भने एटलिस्ट 1500-1600 स्यालेरीमा तपाईँले केही केही हदसम्म तपाईँले बचाउन सक्नुहुनेछ, अन्यथा तपाईँको हातमा जिरो, केही लाग्ने छैन है त। तपाईँ दुबई आउँदै हुनुहुन्छ भने मेरो तपाईँहरूलाई एउटा सल्लाह है, यहाँ अहिले दुबई एकदम महँगो छ, सानो स्यालेरीमा आएर तपाईँले पैसा यहाँ बिल्कुल बचाउन सक्नुहुन्न है। तपाईँले जति नै स्यालेरी म बचाउँछु, जति नै पैसा म बचाउँछु भन्दा पनि तपाईँको 600-700 दिराम त महिनामा तपाईँको यत्तिकै खर्च हुन्छ है। सो विचार गर्नुहोस्, एकचोटि कन्ट्र्याक्ट हेर्नुहोस् तपाईँ कति स्यालेरीमा आउँदै हुनुहुन्छ भनेर। सानो स्यालेरीमा तपाईँ आउने विचार गर्दै हुनुहुन्छ, साथीको फोटो हेरेर दुबई रमाइलो छ भनेर तपाईँ त्यत्तिकै आउने विचार गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज 10 चोटि सोच्नुहोस् है। दुबईमा तपाईँले फोटो देखेको जस्तो छैन, दुबई तपाईँले भिडियो हेरेको जस्तो छैन, यहाँ कन्डिसन एकदम नाजुक छ मान्छेहरूको है। यदि तपाईँसँग स्किल छैन भने, तपाईँको स्यालेरी कम छ भने तपाईँले यहाँ एकदम नपाउने दुःख पाउनुहुन्छ है। एकाएक यो दुबई म्युनिसिपालिटीले सबै रुमहरू भत्काएर मान्छेहरू बाटोमा आएको छन्। सो तपाईँको स्यालेरी कति हो हेर्नुहोस्, यहाँ एउटा रुम आफै रुममा लिएर बस्छु भन्दा 2000 3000 दिराम पर्छ, अनि अहिलेको यहाँ स्यालेरी 2200 2000, अनि त्यसमा तपाईँ रुम लिनुहुन्छ कि खानुहुन्छ कि बस्नुहुन्छ। सो भिडियो धेरै लामो नबनाऊँ, तपाईँ एकचोटि दुबई आउँदै हुनुहुन्छ भने एकचोटि राम्ररी विचार गर्नुहोस्। दुबईमा अहिले हालत यस्तो भएको छ। यो भिडियो मैले तपाईँहरूलाई डिमोटिभेट गर्न अथवा दुबईको बारेमा नेगेटिभहरू कुरा गरेर तपाईँलाई निरुत्साहित गर्नलाई चाहिँ पक्कै पनि बनाएको होइन है। मेरो एउटै उद्देश्य हो, नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुबई आएर दुःख नपाउनु र दुबई आउनुभन्दा अगाडि के के कुराको विचार गर्नुपर्छ र अलिकति ध्यान दिनुपर्छ भनेर मात्रै हो है। सो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।